अहिलेको सत्ता समीकरणबाट कांग्रेस एमालेको घनिष्ठता बढिरहँदा प्रतिपक्ष दलहरूसँग भने दूरी बढेको छ। संसदमा प्रतिपक्ष संख्यात्मक रूपमा कमजोर छ, तर पनि सत्तारूढ दलहरू कांग्रेस एमालेमाथि संगीन आरोप लगाएर भए पनि आफूलाई बलशाली बनाउने ध्याउन्नमा विपक्षी दलहरू रहेका छन्। यो अवस्थामा कांग्रेस एमाले मिलनको आधार र प्रारम्भलाई नै गलत औल्याउँदै विपक्षीहरू सरकारको नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। यहाँसम्म कि प्रमुख प्रतिपक्ष दलका नेता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पटक पटक यो सरकारको जग असंवैधानिक भनेर टिप्पणी गरेका छन्। यद्यपि टसमस नभएको सत्ता गठबन्धन अझै लामो समयसम्म रहिरहने अवस्था छ। मुख्यत भ्रष्टाचार, अनियमितता र नैतिक हीनताको उपमा दिने गरेका प्रचण्डले भर्खरै पनि सरकारलाई अनेकौं प्रश्न र आलोचना गर्दै संसदमै आफ्नो नाम जोडिएका काण्डहरूको अनुसन्धान गर्न आफू तयार रहेको भन्दै प्रधानमन्त्री ओली सहित कांग्रेसलाई समेत नै खुला चुनौती दिए।
म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ।
यही चुनौतीका बीच विपक्षी दलहरू एक अर्कामा लयमा लय मिलाउन थालिसकेका छन्। संसद र देशव्यापी कार्यक्रमहरूमा निस्कँदा सरकारमाथि अनेकौं टिप्पणी गर्ने प्रचण्डको बोलीमा लय मिलाउँदै अन्य दलहरू पनि उही पक्ष लिइरहेका छन्। यो अवस्थामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सरकार र प्रधानमन्त्री केपी ओलीमाथि छेडखानी आरम्भ गरेका छन्। ओली चरित्र, सत्ता समीकरण अदल बदल, सरकारको 6 महिने अवधिको कार्य प्रस्तुति इत्यादिको सवालमा माधवले ओली विरुद्ध गम्भीर रूपमै टिप्पणी गरेका छन्।
अब यो 3 वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के हो र त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। अध्यादेश 600वटा यो अचानक हुन त त्योभन्दा पहिले पनि तपाईँले सुन्नुभयो, एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलुनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि जनदुनियालाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87 को विषय बन्न पुगेको छ।
यी अभिव्यक्तिहरूले सरकारको घेराबन्दी गर्न पुनः माधवको समर्थन प्रचण्डतिर ढल्किएको व्याख्या गर्न सकिन्छ। 2079को आम निर्वाचन अघि नै माधव र प्रचण्डले पार्टी एकीकरण गर्ने दावी गर्दै आएका थिए भने कार्यकर्ताहरूमा पनि उही प्रकृतिको सन्देश प्रवाह गरिएको थियो। यद्यपि पार्टी एकता नगरे पनि समाजवादी मोर्चाको अवधारणा बनाएर अघि बढिरहेका यी दलले सरकारमाथि तितो र तीखो प्रहार गर्दै जनमत निर्माणको कार्य समेत गरिरहेका छन्। तर यो रणनीति कतिसम्म सफल हुन्छ र प्रभावकारी बन्छ, यो हेर्न बाँकी रहेको छ। प्रचण्ड बोक्न बाध्य माधव।
कांग्रेस र माओवादीसँग चुनावी तालमेल गरेर संसदमा 10 सिटको आकार बनाएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको देशव्यापी आकर्षण देखिँदैन। यदि अन्य दलसँगको सहकार्य वा एकता बिना माधवको भावी राजनीति साघुरिनेमा पनि दुई मत छैन। यही आधारले पनि माधव प्रचण्डको आडमा ओली थर्काउने रणनीतिमै देखिन्छन्। माधवले पछिल्लो समय एमाले छाडेका घनश्याम भूषाललाई भित्र्याउन सफल भए पनि वामदेव तथा भीम रावललाई भने पार्टीमा भित्र्याउन सकेनन्। बरु पार्टीभित्रकै नेताहरू एमालेमै फर्किने व्यग्र चाहनामा रहनु र केही नेता माओवादीतर्फ नै फर्किने अवस्था आएपछि माधव आफै सङ्कटमा देखिन्छन्। यो कारणले पनि माधव प्रचण्डसँगै लय मिलाएर ओली विरुद्ध खुला टिप्पणी गर्दै समग्र सत्ता गठबन्धनमाथि नै घेराबन्दी गर्ने सन्देश दिइरहेका छन्। मनोवैज्ञानिक दबाव बढाउने प्रचण्ड कसरत। माओवादी अध्यक्ष प्रचण्ड सुदूरपूर्व झापादेखि सुदूरपश्चिम कञ्चनपुरसम्मका विभिन्न जिल्लामा कार्यक्रम गर्दै हिँडिरहेका छन्। सत्ता बहिर्गमन भए यता उनले थालेका अभियानहरूबाट जनतामै फर्कन भनिरहेका छन्। यस्ता कार्यक्रमहरूमा आफूले 64कै झल्को पाइरहेको दावी गरिरहेका छन् भने आफूहरूप्रति नै जनता आकर्षित भइरहेको उनको जिकिर छ। प्रचण्डको यो रणनीति पनि सत्तामाथिको दबाव र घेराबन्दी गर्नकै लागि हो। यसलाई आफ्नो पक्षमा माहौल देखाएर सत्ता गठबन्धनमाथि मनोवैज्ञानिक दबाव बढाउन चालकै रूपमा बुझ्न सकिन्छ।
अहिले नेपालमा हाम्रो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि दुई तिनवटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ। म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण। 64मा कस्तो थियो भने जहाँ गयो मान्छेहरू बुढाबुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो। बिचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने, 64को जस्तै देखाएको छु कमरेडहरू।
यही बोलीमा लोली मिलाउँदै माधवले पछिल्ला दिनहरूमा ओली विरुद्ध शब्द बाण प्रहार गरेका छन्। कम्युनिस्ट एकताकै पहलमा रहेका नेताहरूले सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेमाथि यो प्रकारको अभिव्यक्ति दिनुले तत्कालका लागि वर्तमान सरकारमाथि घेराबन्दी गरेको देखिएला, तर यो शैलीले कम्युनिस्ट एकताको सूत्रमा बाँधिने विषयलाई भने कालान्तरसम्म नै बाधा पुग्ने निश्चित छ। अर्कोतर्फ माधव र प्रचण्डको शक्तिले मात्रै संख्यात्मक रूपमा ठूलो रहेका दल कांग्रेस एमाले गठबन्धनलाई कति प्रभावित गर्न सक्छ, यो पनि शोचनीय विषय नै रहेको छ।